नमस्कार, म सलिना। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
कालेबुङ जिल्लाको कागे ग्राम पञ्चायत अन्तर्गत लोवर गेदोङवासी नो रोड नो भोटको नारा लिएर अघि आएका छन्। यतिका वर्षसम्म भोट हालेर कुनै पनि विकास हुन नसकेको एउटा गाउँ हो गेन्दोङ, जो सिक्किम अनि बङ्गालको सीमा क्षेत्र हो। कालेबुङ जिल्लाको उत्तर दिशाको अन्तिम गाउँ हो, जसलाई अहिलेसम्म विभिन्न राजनैतिक दल, प्रशासन अनि सरकारले केवल भोटको व्यापार मात्र गरेको गाउँलेको गुनासो छ। आगामी 26 अप्रेल दार्जिलिङ संसदीय क्षेत्रमा लोकसभा चुनाव छ। यो गाउँ पनि दार्जिलिङ लोकसभा संसदीय क्षेत्रभित्र पर्छ। चुनावको मुखैमा यहाँका मानिसहरू नो रोड नो भोटको नारा लिएर अघि आएका छन्।
मेरो कृष्णमाया सार्की।
कृष्णमाया सार्की।
हजुर।
अब भारी बोकेर हिँडेर जानुहुन्छ?
हजुर, ऊ बिमार लिनु गएको।
बिमारी लिएर?
हजुर।
जाँदाखेरि घाँस पनि भारी पनि बोकेर?
हजुर, दिनभरि खेतला पात गरेर आएको।
फेरि उकालो यो बाटो हिँडेर?
हजुर।
दुःख पाउँछ?
दुःख नि के गर्नु,
छैन बाटो।
बाटो छैन, यस्तो छ।
भोट हाल्नु हुने?
भोट त अब उयो रोड आयो भने भोट हुन्छ, नभए हुँदैन। अहिलेसम्म लाखा लाखै पाखे पाखे भयो, जसलाई जितायो नि त्यही हो।
कालेबुङमा भारतीय जनता पार्टीको पथसभा सम्पन्न गरिएको छ। कालेबुङ 10 माइल फाटकमा आयोजित पथसभामा समर्थित दलका नेतृत्वहरू, भाजपा समर्थकहरूको उपस्थिति रहेको थियो। टिस्टादेखि नै समर्थकहरूले स्वागत गर्दै कालेबुङ 10 माइलमा पथसभा सम्पन्न गर्यो। सभामा सहयोगी दलका प्रतिनिधिहरूले सम्बोधन गर्दै राजु विष्टको पक्षमा आफ्नो कुरा राखे। सभालाई सम्बोधन गर्दै राजु विष्टले आफूले भोट जिते गोर्खाको जित हुने, टिएमसीले जिते केवल पार्टीको मात्र जित हुने बताएका छन्।
पूरी जनता मोदी जी के साथ है। मैं कालिम्पोंग की जनता से मिलने आया हूं और मेरा ये सौभाग्य है कि दूसरी बार जो है मुझे इतना प्रेम और इतनी जो है लोगों का जो है शुभकामनाएं मिल रहा है और सांसद बनना तय है। और ये सिर्फ मेरी जीत नहीं होगी, ये संपूर्ण 1.5 करोड़ गोरखा समाज की जीत होगी, संपूर्ण दार्जिलिङ तराई डुवर्स की जनता की जीत होगी। और मैं तो देखिए प्रचार, मैं पिछले 5 साल से चुनाव प्रचार में ही हूँ, जनता के बीच में ही हूँ, इसीलिए जनता के मन में क्या है मैं अच्छे से समझता हूँ। और निश्चिंत रहिए, 4 तारीख को मोदी जी के नेतृत्व में 400 से पार जो है भारतीय जनता पार्टी और हमारी अलायंस की सीटें रहेंगी और उसमें जो है कालिम्पोंग की जो जनता है उनका योगदान 5 लाख से ज़्यादा वोटों का होने वाला है।
चुनाव प्रचारको अन्तिम दिनमा कालेबुङमा काङ्ग्रेस प्रार्थी मुनिष तामाङद्वारा पनि पथसभा सम्पन्न गरिएको छ। कालेबुङ त्रिकोण पार्क अनि डम्बर चोकमा आयोजना गरिएको सभामा हाम्रो पार्टी, बम फ्रन्ट अनि काङ्ग्रेसका समर्थकहरूको उपस्थिति रहेको थियो। सभालाई तारा सुन्दास, दिलीप प्रधान, श्याम गौतम आदिले सम्बोधन गरेका थिए। यसै क्रममा प्रार्थी डाक्टर मुनिष तामाङले यहाँको यसपालि दिल्लीमा काङ्ग्रेसको सरकार बनिने भनी बताएका छन्। कालेबुङ 38 नम्बर समष्टि अन्तर्गत कागे ग्राम पञ्चायत अन्तर्गत लोवर रबेक संसदमा पर्ने दुर्गम गाउँ लोवर रिसाप, गोरुचरण, डाँडा गाउँ, गाईपल्टर जस्ता गाउँहरू अझै पनि विभिन्न विकासदेखि वञ्चित रहेको क्षेत्रवासी जितेन राईले गुनासो गरेका छन्। उक्त क्षेत्रमा गाडी कुद्ने सडक नभएको कारण क्षेत्रवासीहरूले विभिन्न समस्याहरू झेलिरहेको बताएका छन्। उनले भने, नेताहरू भोट अघि विभिन्न वाचा गरेर जान्छ, भोटपछि उनीहरूको छाया पनि देख्दैन भनी तिनले बताएका छन्।
इलेक्सन आयो गयो, अब हामी भोट दिन्छौँ, भोट पायो, भोट पाएर जितिसकेपछि पछाडि धन्यवाद दिनु पनि आउँदैन।
4 वर्ष बित्छ।
अनि बनाइदिन्छौँ भन्नु चाहिँ छोड्दैनन् सबैजनाले, तर अहिलेसम्म बनाइदिएको छैन। यो फड्के 3 खेप बगाइयो, 3 खेप बगाएर चाहिँ हामी औरत केटाकेटी भएर बनाएको पोहोरको साल।
पनि बाटोघाटो यस्तो छ अनि हिँड्न सकिँदैन, एउटा गाडीको बाटो दिँदैन, अनि के गर्नु, के कसो जीवन?
भनिसकेको कान्छी। पानीको लागि हेर्नुहोस् न, यस्तो जग्गामा पानी छैन,
न पानी छ न कसैले केही दिन्छ हामीलाई। यस्तो बुढाबुढी हुँदा पनि अहिलेसम्म बुढ्यौली भत्ता लेखिदिँदैन। हामी छैन, केही छैन।
बुढौली भत्ता पनि छैन? कति वर्ष पुग्नुभयो?
म त 75 वर्ष।
बुढौली भत्ता पाएको छैन?
पाएको छैन।
तर जनताको माग चाहिँ कसले भोट जनता आएर यहाँ नेता आएर सिग्नेचर गर्छ, सिग्नेचर गरेर चाहिँ अब भोट त दिने अधिकार हो।
भन्नुहोस्, सधैँ त आउनुहुन्न तपाईँहरू।
जब अब हामीलाई पहिला रोड दिन्छ, अन्त मात्रै हामी भोट हाल्ने हो।
रोड दिएपछि भोट त हाल्नु पर्ने अधिकार छ हाम्रो भोट हाल्ने, किनभने अधिकार त मास्नु हुँदैन। हामीलाई चाहिँ ममताले आएर यो रोड बनाइदिन्छु भनेर रुदेन आओस्, चाहे अब राजु बिष्ट आओस्, यहाँ हामीलाई दिने मान्छे चाहिएको छ, दिने मान्छे।
चाहे जोसुकै होस्, होइन?
जोसुकै होस्।
जसले दियो भने हामी थाप्ने हो।
हाम्रो रुदेन सादाजी आउँदाखेरि चाहिँ माथि बुधबारेमा चाहिँ के पार्क भन्छ, त्यो पार्कको नाम चाहिँ याद भएन, वहाँनिर चाहिँ मिटिङ बस्नु भएको थियो। वहाँनिर मिटिङ बस्दाखेरि चाहिँ उहाँले के भन्नुभएको थियो भन्दाखेरि चाहिँ नेसनल हाइवे टच डिस्ट्रिक्ट हाइवेको लागि चाहिँ लोवर गेन्दोङबाट जुन चाहिँ जुनै पनि लोवर गेन्दोङ छोडेर जुनै पनि जग्गाबाट हाइवे टच भएको छ, त्यो जग्गालाई चाहिँ प्रायोरिटी दिनुपर्छ र चाहिँ हाम्रो यो बाटो चाहिँ पक्का बनिएको हुनुपर्छ, जुन चाहिँ सर्टकट होस् भनेर चाहिँ उहाँले भाषण दिएर जानुभएको थियो।
कुन सालमा?
है, यो चाहिँ तपाईँको 22मा होइन, एमएलए, हजुर, हजुर।
इलेक्सन लड्ने बेलामा? 21मा।
21मा, हजुर, 21मा चाहिँ उहाँले त्यसरी भनेर जानुभएको थियो। मिटिङमा हामी पनि साथै थियौँ र धेरैजना यहाँको कार्यकर्ताहरू पनि हुनुहुन्थ्यो है, ठुलो ठुलो मान्छेहरू, अब अगाडि पछाडि हिँड्ने उहाँहरू पनि हुनुहुन्थ्यो। उहाँहरूले पनि भन्नुभयो कि यो बाटो चाहिँ एकदमै हुन्छ, हजुर, जरुरी हुन्छ भनेर चाहिँ हामीले 2 साल छोडेर 3 सालसम्म पनि सुन्यौँ है।
जरुरी।
3 साल सुन्दाखेरि पनि अहिलेसम्म पनि जुन चाहिँ यो हाइवे टच है, जुन चाहिँ प्रायोरिटी दिनुपर्ने, जुन चाहिँ सर्टकट बाटो, डिस्ट्रिक्ट हाइवे बाटो चाहिँ बनिनुपर्छ, पेदोङ टु
नेसनल हाइवे।
हजुर, पेदोङ, हजुर, हजुर, कागे, पेदोङ टु कागे, कागे टु रेसी चाहिँ तपाईँको डिस्ट्रिक्ट हाइवे बनिनुपर्छ भनेर चाहिँ उहाँले चाहिँ टेबल ठोकेर दिनुभएको थियो है। त्यतिखेर दिनुभयो। हुनु त भाग्यवश पेदोङ मार्केट हुनाले गर्दाखेरि चाहिँ पेदोङबाट क्यान्सल भयो भनेर यो कुरा पनि आयो है। आएर फेरि 20 माइलबाट चाहिँ 21 माइलबाट चाहिँ 21 माइल टु कागे, कागे टु रेसी।
अहिलेलाई पालो भएको छ छोटो विज्ञापनको।
इस लड़की का पहले परफॉर्मेंस था सेरेब्रल पल्सी, तो ये होना ही था। इस लड़के का ऑटिज्म, बात नहीं कर पाता है। ADHD, ये भी एक बीमारी है। सूत्रा के साथ वो सिर्फ सर ऊंचा करके खड़ा नहीं है, वो बहुत सा रास्ता आगे बढ़ चुका है। इस जगह पर हर एक बच्चों के मुंह पे खुशियां लाई जाती है। वो करता है और कर सकता है। तभी तो वो बच्चे आज अपने पैरों पे खड़े हैं, बात कर रहे हैं और बाकी बच्चों की तरह नॉर्मल लाइफ जी रहे हैं।
Sutra, power to conquer.
Life is good,
Punjab State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख, ग्यारेन्टेड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
सिलीगुड़ी के सालबाड़ी में घर हो अपना, क्या आपका भी है ये सपना? अम्बरधुरा सालबाड़ी स्थित गोकुल धाम में आपको मिलेगा अति आधुनिक फैसिलिटीज के साथ 2 से 3 BHK flat. यहाँ आपको मिलेगा थीम्ड लैंडस्केप से लेकर open amphitheatre, kids play area, senior citizen area, walking lawn, rooftop sitting area और भी सुविधाओं से लेकर शानदार अपार्टमेंट तक। पंचनई गोकुल धाम शहर के सभी हिस्सों, स्कुल, कलेज, अस्पताल, railway station, airport, shopping mall जैसी जरूरी स्थानों तक आसान पहुंच। कल करें 977554।
42000 पर और बुक करें अपना 2 या 3 BHK apartment. Luxury की सर्वोत्तम ठिकाना गोकुल धाम में है।
If life is an art, then Dwarika Prime is a canvas. Wake up to the breathtaking view of lush green hills every morning. Experience state-of-the-art living with an open gymnasium and a yoga deck on the terrace. Conveniently located near the bustling business hub on Sevoke Road. Ready to move in, budgeted flat. The baby pool, landscape garden, rooftop gazebos, children's play area, temple, community hall, and terrace garden. Spacious bedrooms for your comfort and relaxation. Dwarika Prime. Call 9733399970.
विज्ञापनपछि पुनः स्वागत।
खरसाङका भाजपा पूर्व विधायक तथा आउने लोकसभा चुनावको स्वतन्त्र उम्मेद्वार बीपी बजगाईले जीटीए क्षेत्रमा अर्थात् दार्जिलिङ अनि कालेबुङ जिल्लामा भइरहेको जल जीवन मिसन योजनाको काम सूर्य इन्डिया प्राइभेट लिमिटेड कम्पनीले मात्र पाइरहेको दावी गर्दै अनि यस कार्यमा व्यापक धाँधली भएको आरोप लगाउँदै यसको सीबीआई जाँच हुनुपर्ने माग गरेका छन्। उक्त सूर्य इन्डिया प्राइभेट लिमिटेड कम्पनीका एमडी दार्जिलिङ संसदीय क्षेत्रका उम्मेद्वार राजु बिष्ट रहेको अनि केवल एउटा मात्र कम्पनीले उक्त योजनाको सबै कामहरू कसरी पायो भनी बजगाईले प्रश्न तेर्साएका छन्। उक्त कामको वर्क अर्डर देखाउँदै बजगाईले कुन कुन ठाउँमा अनि कुन कुन काम सूर्य कम्पनीले गर्दैछ भन्ने कुराको उजागर गरे। सूर्य कम्पनीले पाएको कामको वर्क अर्डर देखाउँदै उनले भनेअनुसार सांसद राजु बिष्ट घर घर जल योजनाको कामको निमित्त जुन कमिटी बनाएको छ त्यसको सांसद पनि हुन्। यो हुँदाहुँदै यहाँ व्यापक धाँधली भएको दावी गर्दै उनले भने, यो माथि सीबीआई जाँच हुनुपर्छ। म माग गर्दछु, म आज चुनौती दिन्छु अनि मैले देखाएको दस्तावेज कुनै गलत हो भने म माथि मुद्दा हाल्नुहोस् भनी तिनले बताएका छन्।
3/2023मा जलशक्ति मन्त्री माननीय गजेन्द्र सिंह शेखावतलाई पनि मैले यो घोटालामाथि चिठी पठाएको। यो चिठीको शीर्षक नै छ, दार्जिलिङ और कालेबुङ जिले में जल जीवन मिसन में लापरवाही और व्यापक भ्रष्टाचार पर केन्द्रीय सर्वेक्षण दल का माग। हेर्नुहोस् है, मैले गरेको। तर न सांसदले नै यसलाई अगाडि बढायो कुरालाई खोजीमा, न केन्द्रीय मन्त्रालयले नै यो कुरालाई अगाडि बढायो, न मलाई फेरि बोलाएर केही सोध्यो, यो हुँदैछ के हुँदैछ भनेर, होइन। त्यसो गर्दाखेरि चाहिँ मलाई कता कता शङ्का पनि लाग्यो, यो कुरा किन हुँदैछ भन्ने। र त्यो बेलामा मलाई मेरो हातमा एउटा चिठी आयो। यो जल शक्ति मन्त्रालयको तपाईँको एमओएस मन्त्री यो प्रहलाद सिंह पटेलज्यूलाई राजु बिष्टज्यूले लेख्नु भएको चिठी। हेर्नुहोस् है, यो त्यही बेलाको चिठी हो, यो 22को चिठी हो। मैले 23मा मागेको, 2023मा चाहिँ मैले भ्रष्टाचारको जाँच मागेको। 22को अगस्त महिनामा उहाँले "Need to strict monitoring of projects under Jal Shakti Ministry" भनेर यहाँ लेखेको छ। र उहाँले यहाँ एक ठाउँ भन्नुभएको छ, यसलाई हामीलाई पनि यो कुराहरू हेरविचार गर्ने अवसर दिनुहोस् भनेर ठाउँ माग्नु भएको छ।
गोर्खाल्यान्ड राज्यको एकल मुद्दा लिएर अघि बढेको गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले यस 18औं लोकसभा चुनावमाथि कुनै प्रकारको निर्णय अनि घोषणा नभए पनि यो पालिको लोकसभा चुनावमा निर्वाचित भएका उम्मेद्वार तथा सांसदबाट गोर्खाल्यान्डको मुद्दा विलीन नहोस् अनि भुलिनु हुँदैन भनी गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले अनुरोध गरेको छ। साथै गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले मतदाताहरूलाई सचेत अनि गोर्खाल्यान्ड पन्थीमा गरिदिनुहोस् भनी गोर्खाल्यान्ड एक्टिभिस्ट समूह प्रमुख अभियन्ता शीतल सुब्बाले बताएकी छन्।
नमस्कार। विशेष गरेर हाम्रो यो 26 तारिक है लोकसभा चुनाव सम्पन्न हुन गइरहेको छ र दार्जिलिङ है यो कन्स्टिट्युएन्सीको चुनावको प्रचार प्रसार आज अन्तिम दिन है, यो पनि आज समाप्त भएर गइरहेको छ। र हामीले देख्यौँ है कि अब यहाँनिर यस मैदानमा अब उम्मेदवारहरू है यहाँनिर उत्रिसकेका छन् र गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले केवल है गोर्खाल्यान्डको मुद्दालाई लिएर अहिलेसम्म सडकमा उत्रेर काम गरिरहेका थिए, छन् है। र त्यसले गर्दाखेरि जनतामा हामीले एउटा उत्सुकता देख्यौँ कि गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले चाहिँ के गर्छ, कसलाई सपोर्ट गर्छ त यो चुनावमा है। धेरै हामीमाझ प्रश्नहरू पनि अब आयो, सोध्नु जनताले सोधे पनि हामीलाई। र यो अन्तिम घडीमा है अब हामी चाहिँ अब जनता जनार्दनलाई गोर्खाल्यान्ड एक्टिभिस्टले यो आगामी लोकसभा चुनावमा के गर्ने छ त है। अब उहाँहरूलाई चाहिँ हामी कुनै एउटा अब हामी सन्देश हामी दिन चाहन्छौँ र यसैको लागि नै आज यो एउटा हामीले प्रेस विज्ञप्ति गर्न हामीले आवश्यक ठान्यौँ र यो प्रेस विज्ञप्ति गर्न गइरहेको छौँ। र यो प्रेस विज्ञप्ति बारेमा है हाम्रो गोर्खाल्यान्ड एक्टिभिस्ट समूहका प्रमुख अभियन्ता शीतल सुब्बाले जनताहरू समक्षमा आफ्नो कुरा राख्नेछन्। धन्यवाद।
बुझेर अब गोर्खाल्यान्ड पन्थीहरू एक जग्गा आउनुपर्छ र एकत्रित हुनुपर्छ र अझ बलियो हुनुपर्छ भन्ने चाहिँ हामीले महसुस गरेका छौँ। अनि अर्को, यस चुनावलाई गोर्खाल्यान्ड पन्थीहरूले भोट हाल्छ भने कसैबाट पैसा र सुविधा आर्जन गरेर भोट हालेको हुनु हुँदैन। हामी त्यस कुरालाई विशेष महत्त्व दिएका छौँ र कसैले पनि बुथ खर्च बिनै चुनावमा भाग लिएको हुनुपर्छ भन्ने चाहिँ हाम्रो यो एउटा भनाइ छ। यसपल्टको चुनावमा जसले जितुन् या हारुन्, भविष्यमा गोर्खाल्यान्डको निम्ति चाहिँ काम गरेको हुनुपर्छ। हामी किनभने हजुरहरू सबैलाई थाहा भएको कुरो हो कि गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले केवल एउटै मात्र एजेन्डा बोकेको छ, त्यो हो गोर्खाल्यान्ड। हामी चुनावपछि पनि गोर्खाल्यान्डकै निम्ति हामी फेरि पनि तपाईँहरूले हामीलाई सडकमा देख्नुहुन्छ। हामी गोर्खाल्यान्डकै निम्ति हाम्रो कार्यक्रमहरू लिएर यो एक्टिभिस्ट समूह हामी अगाडि बढ्नेछौँ। ठिक छ, आज आफ्नो आफ्नो पक्षका कुराहरू पार्टीहरूले राखिरहेका छन्, उनीहरूको त्यो आफ्नै एउटा सङ्कल्प पत्रमा आफ्नै तरिकाले उनीहरूले घोषणा गरे होलान्, तरै पनि हामी चाहन्छौँ कि जुनै पनि पार्टीले जितेर गए पनि भविष्यमा गोर्खाल्यान्ड भुलिनु हुँदैन, गोर्खाल्यान्ड विलिन भएर जानु हुँदैन, गोर्खाल्यान्डको आवश्यकतालाई बोध गरेर गोर्खाल्यान्डको निम्ति काम गरेको हुनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो एक्टिभिस्ट समूहको। अनि
गेजिङ जिल्लाको मानेबुङ देन्ताम समष्टि अन्तर्गत गिताङ कर्मटारमा 100 वर्ष पार गरेको एउटा लेप्चा पारम्परिक घरले पर्यटकलाई आकर्षित पारेको छ। गिताङमा लगभग 100 वर्ष पार भएको एउटा लेप्चा पारम्परिक घरले अहिले पर्यटकलाई आकर्षित मात्र होइन, मनोरञ्जनको केन्द्र पनि बनाएको छ। यस्ता पारम्परिक घरहरू सबै लोप भएर गए पनि गाउँमा कता कता नेपाली लेप्चा घरहरू जिउँदो राखेको पाइन्छ। यसरी पारम्परिक घरलाई अझसम्म यथावत राख्न लोवर लिङचोम सल्लेमा अवस्थित भगीरथ शर्माको नेपाली पारम्परिक घर अझसम्म यथावत रहेको छ। पर्यटनको दृष्टिकोणले यस्ता घरहरू अहिले धेरै महत्त्वपूर्ण र आकर्षक बन्दै गइरहेको छ। पर्यटकले पनि यस्तो पारम्परिक विषयलाई धेरै महत्त्व दिने गरेको पाइन्छ। गाउँबाट यस्ता पारम्परिक घर मात्रै होइन, पुरानो सबै सामग्री पनि लोप भएर गएको छ। समय सापेक्ष सुविधाको उपयोगले मान्छेले केवल सजिलो खोज्ने अनि अर्काको हेरेर आफूलाई दाँच्ने भएको कारण पुरानो सरसामान, पारम्परिक घर आदि सकिएर गएको पाइन्छ। तर यो घर एउटा पर्यटनहरूको निमित्त आकर्षण बनेको छ।
नमस्कार दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई स्वागत छ। र विशेष अहिले म भने यो गेजिङ जिल्ला अन्तर्गत मानेबुङ देन्ताम कन्स्टिट्युएन्सीको यो गिताङ वार्डमा आइपुगेको छु। र यो गिताङको तपाईँलाई यहाँ मेरो पछाडि देखाउँदैछ एउटा ट्रेडिसनल हाउस, मतलब पारम्परिक घर, यो लेप्चा घर हो र एकदमै पुरानो घर हो। यो धेरै वर्ष अगाडिको घर हो। यो गिताङमा अवस्थित छ। र यो घर तपाईँहरूलाई अहिले भने यो तपाईँहरूलाई आश्चर्य लाग्छ होला, किनभने यस्तो घरहरू पाइँदैन। यो गिताङको यो तपाईँले देखिरहनु भएको छ, यो चिमले छापेको पुरानो घर। अनि यो एकदमै लेप्चा ट्रेडिसनलको घर, मतलब लेप्चा ट्रेडिसनलमा भएको घर हो यो। र यहाँनिर विशेष लेप्चा जातिहरू धेरै मात्रामा बसोबासो गर्छन् र उहाँहरूको यो एउटा पुरानो घर यहाँ जीवित छ, जसलाई हामीले अहिले पारम्परिक घरको रूपमा पहिचान गर्न सक्छौँ। र यो पारम्परिक घर लेप्चा जातिको हो र यो गिताङ पश्चिम सिक्किममा अवस्थित छ। र देख्नुहुँदैछ तपाईँले यो घर यो पुरानो ढाँचामा छ र यो धेरै वर्ष अगाडिको घर हो, किनभने यो एकदमै पुरानो ढाँचामा निर्माण भएको छ। र यो घरको मतलब टुरिज्म सेक्टरमा हेर्नुपर्दा एकदमै यसको खोजी हुँदैछ र विशेष टुरिस्टहरूले पनि यसलाई एकदम आकर्षकको रूपमा लिने गर्छन् र यसलाई उहाँहरूले एकदमै मतलब फोटो खिच्ने, यसलाई ट्रेडिसनलको रूपमा लिने देखिएको छ। र यो अहिले विशेष यहाँनिर होमस्टेहरू पनि बनिएको छ। र यो जुन चाहिँ पारम्परिक घर छ, यो लेप्चा जातिको पारम्परिक घर हो। यो एकदमै ढुङ्गाले र काठपात र माटोले बनिएको घर हो।
हस्त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के?
1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।